जब तपाईँ मिडियामा सार्वजनिक भइसके पछाडि उहाँको श्रीमान, उहाँको माइती पक्ष, उहाँको घर परिवारबाट तपाईँलाई फोन सम्पर्क हुने त्यस्तो दबावहरू के आएको छ कि छैन?
अहिलेसम्म आएको छ, आयो भने पनि म पछाडि हट्नेवाला छैन, किनभनेदेखि उसलाई पनि पहिल्यैदेखि दुःख दिएर हिँड्ने रहेछ। यदि ऊ अगाडि नै आएर अलिक दबाब दिएर नै आयो भनेदेखि त्यही अनुसार म पनि कुरा गरेर अगाडि आउँछु।
कतिपयले दिदीलाई अब श्रीमान विदेशमा हुनुहुन्छ, दिदीले भने यहाँ दुईटा बच्चा जन्माउनु भयो भनेर अलिकति गाली पनि गरेका छन्, के भन्नुहुन्छ उहाँहरूको लागि?
उहाँहरूको लागि अब के भन्नु र, अब दुईटा बच्चा अब जन्मिहाल्यो, अब फ्याँक्न मिलेन, आफ्नो बच्चा देखेपछि माया लाग्छ, त्यही हो। अब
अहिलेका तपाईँका श्रीमान तपाईँभन्दा 9 वर्ष कान्छो हुनुहुँदो रहेछ, कहिलेकाहीँ त भाइ भन्न मन लाग्दैन, भाइ जस्तो लाग्दैन?
9 वर्ष कान्छो होइन, 9-10 वर्षको मभन्दा जेठो चाहिँ हो। ए यता त भाइ, अब भाइ भने पनि आफ्नै श्रीमान, दाजु भने पनि आफ्नै श्रीमान, अब त्यो त त्यही हो।
हजुरको घर परिवारबाट विवाह गरेछस्, विवाह गर्नुभन्दा अगाडि नि दुईटा जुम्ल्या छोराछोरी नाता नातिना दिस भनेर अलिकति खुसीको वातावरणमा फोन आएको छ कि नै हजुरलाई?
होइन, मलाई त्यस्तो आएको छैन। घर परिवारले हेर्ने भन्दा नि मैले हेर्ने हो उसलाई। घर परिवार जे नै टर्चर आए पनि केही फरक पर्दैन।
हुन्छ नि, तपाईँ हेर्दा पनि भर्खरको युवा हुनुहुन्छ, अझ त्यसैमा यति राम्रो हुनुहुन्छ। म त अझै केही वर्ष कुरेको भए, उहाँसित सम्बन्ध नभएको भए अझ राम्रो केटी विवाह गर्न सक्थेँ होला, पाउँथेँ होला भन्ने मनमा त लाग्छ होला होइन? कसैसित नडरिकन खुलस्त बनाइदिनुहोस्, के छ र?
त्यो त 100% आइहाल्छ नि अब अहिलेको होइन।
तपाईँको पछिल्लो समयमा श्रीमान कन्ट्याक्टमा आउनु भएको छ, हाम्रो कन्ट्याक्टमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँको लागि?
उहाँको लागि अब के भन्नु, अब म आइसकेपछि अब उसले कन्ट्याक्ट गरेर के गर्नु, अब पहिले यसरी कन्ट्याक्ट गरेर मलाई माया गरेको भए पैसा पठाएको हुन्थ्यो भने।
भनेपछि तपाईँका श्रीमानको भन्दा अहिलेका तपाईँको कान्छो श्रीमानको माया चाहिँ धेरै पाउनु भएको छ।
मैले एकदमै धेरै पाइसकेको छु।
दर्शकहरू, काठमाडौँबाट हार्दिक स्वागत गर्न चाहन्छु, म रविन्द्र थापा। तपाईँले धेरै सामाजिक सञ्जालमा एउटा भाइरल न्युज हेरिसक्नु भएको छ। वैदेशिक रोजगारीका लागि मलेसियामा कमाउन गएका श्रीमान बाटो कुरी बस्दा पनि धेरै समय 5 वर्षसम्म घरमा नआइपुग्दा, स्वदेशमा नआउँदा श्रीमतीले भने यति बेला बच्चा जन्माउनु भएको छ। यद्यपि श्रीमानको भने उहाँको बच्चा होइन, उहाँले अर्कै परपुरुषसँग सङ्गत भइसके पछाडि आफ्नो श्रीमानसँग जीवन नकट्ने अवस्थामा आइसकेपछि उहाँले अर्का परपुरुषसँग वैवाहिक सम्बन्ध नगाँच्दै अहिले जुम्ल्याहा बच्चा जन्माउनु भएको छ। तपाईँले सामाजिक सञ्जालमा यो भिडियो हेरिसक्नु भएको छ। आज भने उहाँहरूको अवस्था निकै दयनीय देखिरहेका छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, दुईटा जुम्ल्याहा बच्चाहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ। उहाँलाई सहयोगका लागि यो भिडियो हामीले निर्माण गर्दैछौँ। एउटा सुत्केरी महिला हुनुहुन्छ, न त श्रीमान पूर्व श्रीमानको साथ छ, न अहिलेका श्रीमानले नै केही काम गर्नुहुन्छ। उहाँको अवस्था धेरै दयनीय भएका कारणले गर्दा आज यो भिडियो प्रस्तुत गर्दैछौँ, ताकि उहाँको जे जस्तो गल्ती कमी कमजोर जे जस्तो भए पनि तपाईँले आफूले क्षमा गरिदिनुहुनेछ, राम्रो कमेन्ट गरेर उहाँलाई हौसला दिनुहुनेछ। तपाईँले आजका दिनसम्म जे गर्नुभयो त्योभन्दा फरक तरिकाले उहाँको बच्चाहरूको लागि भए पनि तपाईँले राम्रो कमेन्ट गरिदिनु। अहिलेका नयाँ श्रीमान हुनुहुन्छ, स्वागत छ दुवैजनालाई।
धन्यवाद।
तपाईँको शुभ नाम नै जोडिदिनुहोस् न।
ए, मेरो चाहिँ कमल भुजेल।
कमल भुजेल। दुईजना सन्तानको बाबु भन्दा चाहिँ कतिको खुसी हुनुहुन्छ?
अब दुईजना सन्तानको बाबुभन्दा धेरै खुसी छु म, धेरै नै खुसी छु।
अन्जानको माया प्रेमले अहिले यहाँसम्म ल्यायो हो।
अन्जानको, एकदम अन्जानकै, एकदम अन्जानकै माया प्रीतिले यहाँसम्म ल्याइदियो। अब आउने दिनहरूमा अलिक खुसी नै हुन्छु झन्, त्यही हो।
जब तपाईँ मिडियामा सार्वजनिक भइसके पछाडि उहाँको श्रीमान, उहाँको माइती पक्ष, उहाँको घर परिवारबाट तपाईँलाई फोन सम्पर्क हुने त्यस्तो दबावहरू के आएको छ कि छैन?
अहिलेसम्म आएको छ, आयो भने पनि म पछाडि हट्नेवाला छैन, किनभनेदेखि उसलाई पनि पहिल्यैदेखि दुःख दिएर हिँड्ने रहेछ। यदि ऊ अगाडि नै आएर अलिक दबाब दिएर नै आयो भनेदेखि त्यही अनुसार म पनि कुरा गरेर अगाडि आउँछु।
दिदी नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम।
कति दिन भयो आज बच्चा जन्माउनु भएको?
6 दिन भयो।
6 दिन।
हजुर।
एउटा आमालाई बच्चा बच्ची भनेको त कति धेरै माया हुन्छ, त्यसमा नि तपाईँ त कति धेरै भाग्यमानी दुईटा छोराहरूको आमा बन्नुभएको छ
अब दुईटा छोराको आमा बन्ने खुसी लागिरहेको छ।
है।
हजुर।
अब दुईटा त छ जस्तो थिएन, अब भगवान्ले दियो, हात थापे, एकदमै खुसी छु।
कतिपयले दिदीलाई अब श्रीमान विदेशमा हुनुहुन्छ, दिदीले भने यहाँ दुईटा बच्चा जन्माउनु भयो भनेर अलिकति गाली पनि गरेका छन्, के भन्नुहुन्छ उहाँहरूको लागि?
उहाँहरूको लागि अब के भन्नु र, अब दुईटा बच्चा अब जन्मिहाल्यो, अब फ्याँक्न मिलेन, आफ्नो बच्चा देखेपछि माया लाग्छ, त्यही हो। अब के भन्नु र, उहाँहरू चाहिँ अब बुझेरै बस्नुहुन्छ होला, म के भन्नु।
तपाईँले अन्जानमा गरेको गल्ती यति बेला भने जीवन परिवर्तन भएको छ तपाईँ दुवैजनाको।
हजुर, अब अन्जानमा लाएको माया खै अब दुईटा दुईटा निस्किहाल्यो, अब राम्रै भन्नुपर्छ।
तपाईँको श्रीमान विदेशमा खुसी पनि हुनुहुन्छ होला दुईटा बच्चा जन्माएको देख्दा।
खुसी त के खुसी हुनुहुन्थ्यो होला नि, अब रिसाइराखेको होला देखेर पनि, अब देख्नु त देखिहाल्यो होला, रिसाइराखेको होला, त्यही खोजेर गएको यस्तो उस्तो राँडी साँडी भन्दो होला। अब उसले भनेर मैले सुनेको छुइनँ, अब जेसुकै भनोस् न, अब उसको लागि म छुइनँ। मेरो अब यता जीवन बुढो भइहाल्यो जीवन साथी, अब उसले जे भने पनि जे गरे पनि अब उसको लागि म होइन, ऊ पराई भइहाल्यो, म उसको पराई भइहालेँ।
हुन्छ नि, तपाईँले त पहिलोचोटि विवाह गर्नुभयो उहाँसँग, अहिले पनि कता कतै माया लाग्ने याद आउने हुन्छ कि हुँदैन?
त्यस्तो छैन, मलाई एकदमै दुःख दिएर म एकदमै कास्टी भोगेर बसेको हो। म बच्चाको आमा, अब त्यतिखेर सानो बालखा बच्चा छोडेर जानुभयो, त्यतिखेर के खायो के लायो कसो गर्यो भनेर मलाई त्यसो पनि भन्नु भएन, सोध्नु नि भएन, खोज्नु नि भएन। अब त्यस्तै दुःख सुख भोगेर 5 वर्षसम्म मैले पर्खेकै हो, बसेकै हो। त्यहाँसम्म पनि अब सम्पर्कमा नआएपछि मैले पनि त अलिक सुख पाउँछु कि भनेर हिँडेको हो म मेरो नानी चेपेर। अब दुःख सुख त्यस्तै हो, अब यहाँसम्म आइपुग्यो, अब यहाँदेखि उता सुखै पाउँछु होला भन्ने आशा छ।
जब भन्छन् नि छोरी बेटीले होइन अलिकति नराम्रो गर्यो भने माइतीको इज्जत जान्छ, माइतीको दागमा इज्जतमा दाग लाग्छ भन्ने चलन पनि छ गाउँघरतिर। तपाईँले आफ्नो श्रीमानको नभइकन परपुरुषको बच्चा पेटमा भएर जन्माइरहँदा चाहिँ माइती पक्षबाट त्यस्तो केही गुनासोहरू आएको छ कि छैन तपाईँलाई?
त्यस्तो गुनासोहरू केही पनि आएको छैन मलाई, त्यस्तो फोन सम्पर्क नि भएको छैन, गुनासो नि आएको छैन त्यस्तो। यहाँ माया दिदीले भन्नुहुन्थ्यो गाउँमा तेरो देवरले फोन गरेको थियो, मैले उठाएको, म बौद्धमा छु भनेर भन्नुहुन्थ्यो अरे। अब बौद्ध कहाँ के छ त्यो मलाई थाहा छैन। एउटा देवर थियो, एउटा देवर चाहिँ घरमै थियो। म आउँदाखेरि म यता आएर बिहे गरिसकेपछि, अब बिहे नै भनौँ न होइन, बच्चा पाइसकेपछि बिहे गरिसकेपछि आएर बस्यो भने त्यो मलाई केही थाहा छैन।
केही थाहा छैन है। अब सर तपाईँले पनि उहाँलाई होइन, तपाईँ त पहिलोपटक बिहे गर्नुभयो, अझै त आधिकारिक रूपमा विवाह भएको छैन नेपाली परम्परा संस्कार अनुसार होइन, तर जे जस्तो भयो नि उहाँको श्रीमान चाहिँ तपाईँ बनिसक्नु भएको छ होइन। कतै तपाईँले भविष्यमा उहाँलाई धोका दिने होइन, फेरि दुःख दिने, उहाँ फेरि पहिलाको जस्तै अवस्थामा फर्किन पर्ने अवस्था आउला कि नआउला?
त्यस्तो अवस्था त मेरोबाट कहिले आउँदैन, त्यो सोध्दै नसोझे नै हुन्छ। हजुर।
हजुरको घर परिवारबाट विवाह गरेछस्, विवाह गर्नुभन्दा अगाडि नि दुईटा जुम्ल्या छोराछोरी नाता नातिना दिस भनेर अलिकति खुसीको वातावरणमा फोन आएको छ कि नै हजुरलाई?
होइन, मलाई त्यस्तो आएको छैन। घर परिवारले हेर्ने भन्दा नि मैले हेर्ने हो उसलाई। घर परिवार जे नै टर्चर आए पनि केही फरक पर्दैन, किनभनेदेखि हेर्ने त मैले उसलाई हो नि त। घर परिवारबाट केही खासै त्यस्तो समस्या हो।
अब बच्चाको बाउ बन्नुभयो होइन, पहिला जस्तो हुँदैन, अलिकति दुःख गर्नुपर्छ, बच्चाहरू पाल्न पर्यो, श्रीमतीलाई पाल्न पर्यो होइन। के काम गरिरहनु भएको छ अहिले चाहिँ तपाईँले?
अहिले हाल चाहिँ मेरो काम छैन, म प्राय अब माउन्टेन एरिया मात्रै घुमिराख्ने हो, हिमालयन क्षेत्रमा काम गर्ने। अब पर्यटकहरू नआएपछि म काम छैन, यत्तिकै एक वर्ष भयो बसिरहेको, यत्तिकै अब यत्तिकै लफङ्गै भएर बसिरहेको छु अहिलेसम्म। त्यही भएर काम साम जब केही पनि छैन, त्यही भएर।
कहिलेकाहीँ मैले कता कता गल्ती गरेँ कि आवेशमा आएर यस्तो गल्ती भयो कि भन्ने मनमा लाग्छ कि लाग्दैन तपाईँलाई?
आदेशमा आएर अब गल्ती त गल्ती भइगयो होइन, गल्ती मैले स्वीकारिसकेँ। अब गल्ती भएकै हो, भएर यतिसम्म आइपुगेको, अब सबै स्वीकारिसकेँ।
जस्तो हुन्छ नि, तपाईँ हेर्दा पनि यो भर्खरको युवा हुनुहुन्छ, अझ त्यसैमा यति राम्रो हुनुहुन्छ, म त अझै केही वर्ष कुरेको भए, उहाँसित सम्बन्ध नभएको भए अझ राम्रो केटी विवाह गर्न सक्थेँ होला, पाउँथेँ होला भन्ने मनमा त लाग्छ होला होइन? कसैसित नडरिकन खुलस्त बनाइदिनुहोस्, के छ र?
त्यो त 100% आइहाल्छ नि अब अहिलेको होइन, किन नलाग्नु, लाग्छ होइन। जे भए पनि अहिले अब फ्यामिलीमा अब फ्यामिली भइसकेपछि अलिकति अब घर परिवार भएपछि अब त्यस्तो कुरो सोध्नु नि भएन होइन। अब सोचै त अब मान्छे केटा मान्छेहरू अब जे पनि सोध्छन् होइन, योभन्दा भर्खर केटी पायो भने हुन्थ्यो भन्ने धेरै कुराहरू सोचे। ठिकै छ। अब
तर कतिपयले तपाईँलाई कति राम्रो सोझो श्रीमान होइन, यस्तो अवस्थामा पनि साथ दिनुभएको छ। कतिपयले त बिचबाटैमा अलपत्र पारेर भाग्छन् भन्थे, तर तपाईँले चाहिँ अहिलेसम्म यति राम्रो साथ दिनुभएको छ, तपाईँ एउटा इमान्दार पुरुष हो भनेर चाहिँ भनिरहनु भएको छ।
भन्नुभएको छ, मैले हेरेको छु कमेन्टहरू नि हेरेको छु, सबैको राम्रै छ, राम्रै छ, ठिकै छ होइन।
तर धेरैले त दिदीभाइ हुन् कि जस्तो भन्नुहुन्छ, के लाग्छ?
होइन दिदीभाइ त अब धेरै ऊ अब अलि एजेड होइन, म अलिकति अब यङ नै हो।
कति वर्षको उमेर फरक होला?
फरक उमेर हाम्रो लगभग 9 इयर्स डिफरेन्स नै छ,
9 वर्षको डिफ्रेन्स
डिफरेन्स त्यति छ। अब त्यति छ, त्यति डिफरेन्स
पक्कै पनि हो। मायामा न जात न भात न उमेर होइन, कुनैले पनि छेक्दैन।
होइन। त्यो मैले केही पनि सोचेँ,
तपाईँहरूको मन मिल्यो है दिदी, दिदी पनि यति खुसी हुनुहुन्छ तपाईँलाई, तपाईँ जतिको यति राम्रो श्रीमान पाउनुभएको छ। अझ उहाँको श्रीमानले त विदेशमा गएर वास्तै गर्नु भएन, तपाईँ त स्वदेशमै हुनुहुन्छ। अझ धेरै माया दिनु होला दिदीलाई, धेरै माया गर्नु होला होइन।
त्यसको लागि त म दिइहाल्छु। यति कुरो अब अरू मान्छेले भएदेखि हाम्रो फोन कन्ट्याक्टमा मात्रै भएको, फोनमा त बोली जसको नि मिठो हुन्छ, भर्खरको छ कि बुढो छ त्यो उमेर सुमेर हामीले पहिला कन्ट्याक्ट पनि त्यस्तो भएन। उसको सानीहरूकोबाट अब कन्ट्याक्ट भएको हो, कन्ट्याक्ट हुँदा हुँदै आउँदाखेरि अब यसो बस पार्कमा भेट्न जाँदाखेरि पनि अब उसको हालत अर्कै थियो। त्यस्तो हालतमा अलिकति भोलिको दिनमा अब अहिलेको जमानामा केटाहरूले कसैले पनि हेर्दैन। त्यो स्थितिमा मैले उसलाई यहाँ अब मेरो आफ्नै कोठा थिएन, बहिनी कोठा थियो, बहिनी कोठासम्म ल्याएर राख्दाखेरि अब यस्तो भयो।
छेकी शेर्पा दिदी, तपाईँको पछिल्लो समयमा श्रीमान कन्ट्याक्टमा आउनु भएको छ, हाम्रो कन्ट्याक्टमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँको लागि?
उहाँको लागि अब के भन्नु, अब म आइसकेपछि अब उसले कन्ट्याक्ट गरेर के गर्नु, अब पहिले यसरी कन्ट्याक्ट गरेर मलाई माया गरेको भए पैसा पठाएको हुन्थ्यो भने म उहाँको घर किन बिगार्थेँ र? उसले कन्ट्याक्टमा आएन, मलाई माया दिएन। मैले पहिले फोन गर्दाखेरि मलाई फोन नगर, तेरो नम्बर म राख्दिनँ, मेरो नम्बर नि नराख, म आउँदाखेरि त्यो घरदेखि निस्केर हिँड्न भन, म हिँडिदिएँ। त्यति
श्रीमानले घरबाट निस्केर हिँड भनेर भन्दा बित्तिकै तपाईँ हिँडिदिनु भयो।
होइन। यो भन्नुभन्दा, यो आउनुभन्दा धेरै अगाडि नै भन्नुभएको हो र पनि म गाईबस्तु किनेर पालेर बसेको हो। गाईबस्तु किनेर पालेर बसेर पनि म भैँसीको दुध दुहुनु जाँदा उसको आमाले मलाई भैँसीको थलोमा कुट्दा पनि म सहेर बसेँ र त्यति गर्दा पनि नहुने नै भयो। नहुने भएपछि अनि म निस्केर हिँडिदिएको।
अहिलेका तपाईँका श्रीमान तपाईँभन्दा 9 वर्ष कान्छो हुनुहुँदो रहेछ। कहिलेकाहीँ त भाइ भन्न मन लाग्दैन, भाइ जस्तो लाग्दैन?
9 वर्ष कान्छो होइन, 9-10 वर्षको मभन्दा जेठो चाहिँ हो। ए यता त भाइ, अब भाइ भने पनि आफ्नै श्रीमान, दाजु भने पनि आफ्नै श्रीमान, अब त्यो त त्यही हो,
अहिले श्रीमान भने पनि दाइ भाइ होइन, बाउ आमा जे भने पनि तपाईँको लागि चाहिँ उहाँ
मेरो आफ्नै हो, मेरो आफ्नै हो। जे भने पनि, भाइ भने पनि, दाइ भने पनि, बाउ भने पनि, आमा भने पनि, अब मेरो अहिलेको जिन्दगी काट्ने श्रीमान यही हो।
त्यस तपाईँलाई चाहिँ धेरै माया गर्नुहुँदो रहेछ उहाँले पनि,
म भनिराखेको छु, पहिलेको मेरो श्रीमानले भन्दा आजसम्म अब यति भइसक्यो, यतिखेरसम्म एक शब्द नराम्रो शब्द नि मैले सुनेको छुइनँ र भन्नु नि भएको छैन। यहाँभन्दा धेरै माया त अब कसले दिन सक्छ र, त्यति माया पाइसकेको छु, एकदम खुसी।
खुसी हुनुहुन्छ। भनेपछि तपाईँका श्रीमानको भन्दा अहिलेका तपाईँको कान्छो श्रीमानको माया चाहिँ धेरै पाउनु भएको छ।
मैले एकदमै धेरै पाइसकेको छु र गरे पनि।
हामी अलिकति रमाइलो कुराकानी, तपाईँका जीवनका दुःखका कुराकानी गऱ्यौँ होइन। अहिले तपाईँलाई धेरै दुःख छ होइन, अप्ठ्यारोमा हुनुहुन्छ, बच्चा बच्ची हुर्काउनको लागि आर्थिक चाहिन्छ, अझ तपाईँको दुध नआएर बच्चा बच्चीहरूले दुध खान पाउनु भएको छैन। जति पनि यो भिडियो हेर्ने धेरै नेपाली दर्शकहरू हुनुहुन्छ, देश तथा विदेशमा हुनुहुन्छ, उहाँहरूलाई सहयोगको लागि आह्वान गर्नुहोस्, के भन्न चाहनुहुन्छ सहयोग गर्नको लागि?
मलाई अब यस्तो बच्चाहरू हेरेर, मेरो दुःख हेरेर सहयोग गर्नुहुनेहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु र म धेरै खुसी भएर बस्छु।
अझै सहयोग गरिदिनु होला होइन भन्नुहोस्।
अझै पनि मलाई सहयोग गर्नु धेरै धेरै नै आउनुहुन्छ होला, त्यसमा धेरै खुसी भएर बस्छु र धेरै धेरै धन्यवाद दिन्छु म सहयोग गरेकोमा।
दाइको त यति बेला काम पनि चलेको छैन है, तपाईँको काम चलेको छैन, यही बेलामा लकडाउन छ, यही बेलामा अप्ठ्यारो परिस्थिति छ, यही बेलामा बच्चा बच्ची दुवैजना दुईटा जन्माउनु भएको छ। तपाईँलाई त अहिले त हरेक ठाउँबाट अप्ठ्यारो अप्ठ्यारो पर्दै आएको छ नि यति बेला।
धेरै अप्ठ्यारो आएको छ। चिनजान साथीहरूले पनि अब ब्यालेन्स माग्दाखेरि, किनभने सबै मान्छेहरू अप्ठ्यारोमै छ, बाहिर भएको साथीहरूले पनि अब भन्ने बित्तिकै कहाँबाट हुन्छ भन्ने भएको छ। तर मलाई अप्ठ्यारो चाहिँ अहिले यो समयमा चाहिँ अप्ठ्यारो भएको छ। 1-2 महिनाको लागि चाहिँ मलाई साह्रै गाह्रो भएको
यति बेला जस्तो अब नहुने भइहाल्यो, गल्ती भइहाल्यो होइन। अब जति पनि तपाईँको यो बच्चा बच्चीको लागि, तपाईँको यो भविष्यको लागि यो भिडियो हेर्ने दर्शकहरूले सहयोग गर्न चाहनुभयो भने के भन्न चाहनुहुन्छ? उहाँलाई सहयोग गरिदिनु होला भन्नुहुन्छ अथवा पर्दैन, के भन्नुहुन्छ?
होइन। सहयोग त गरिदिनु, सकेसम्म सहयोग गरिदिनु होइन। अहिले अब मेरो पनि स्थिति त्यस्तै छ। अब स्थिति मेरो राम्रो भएदेखि अब म यो मिडियामा पनि आउँदैन थियो होला होइन। अब आफ्नै जीवन आफ्नै ढुक्कै पाराले बसिन्थ्यो होला, त्यही समस्या भएर।
हस्, हुन्छ, हामी तपाईँलाई सहयोग गर्नेछौँ। सहयोग गर्नुहुने सहयोगदाता हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन एउटा उहाँको यो भिडियो हेरिसके पछाडि तपाईँको यो अवस्था देख्न नसकेर सहयोग गर्नुभयो होइन। उहाँ हुनुहुन्छ दम्जे गोले र जमुना गुरुङ हुनुहुन्छ। उहाँ दुवैजनाले तपाईँलाई गरेको सहयोग चाहिँ हामीले तपाईँलाई दिनेछौँ, यो राख्नुहोस् है। नाम चाहिँ दम्जे
गोले
गोले र जमुना गुरुङले यो सहयोग पठाउनु भएको छ। उहाँले अझै के भनिरहनु भएको छ भने धेरै सामानहरू, लत्ता कपडाहरू के के चाहिन्छ, पाउडरहरू हामी ल्याइदिएर आउनेछौँ भनेर वचन दिनुभएको छ। के भन्नुहुन्छ उहाँले?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब चिन्नु पनि हुन्छ होला प्रायः, अब गोलेहरू भनेपछि अब हाम्रै छिमेकीहरूतिर धेरै हुनुहुन्छ, म पनि धेरै ठाउँ घुमेर हिँडेको, चिन्नुहुन्छ होला। अब धेरै धेरै धन्यवाद।
हस्, के भन्नुहुन्छ दिदी हजुर?
म पनि धेरै धेरै धन्यवाद। अब कपडाहरू त यस्तो दुःख छ, कपडाहरू त अब ओढ्ने ओछ्याउनेहरू चाहिराखेको छ, ल्याइदिनुहुन्छ भने म धेरै खुसी भएर बस्न सक्छु।
पक्कै पनि यो भिडियो हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँले तपाईँको जति पनि अपुग कुराहरू छन् सहयोग गर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा लिएका छौँ। र जति दर्शकले अहिलेको यति बेलासम्म यो भिडियो हेरिरहनु भएको छ, पक्कै पनि तपाईँलाई पनि केही सहयोग गर्न मन लाग्यो भने सहयोग गरिदिनु होला। डाइरेक्ट उहाँलाई सम्पर्क गर्दा हुन्छ र तपाईँले जुन मिडियाबाट यो भिडियो हेर्दै हुनुहुन्छ उहाँ समक्ष सहयोग गरिदिनु भए पनि हुन्छ। हस्, धन्यवाद।